नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म भोल्टेज 440। साताभरिको 7 प्रमुख व्यङ्ग्यात्मक समाचारहरू लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारहरूबाट। देशमा अझै पनि बिग्रिरहेकै छ राजनीतिक तालमेल। कुर्सीकै लागि नेताहरूको भइरहेको छ ठेलामठेल। भ्रष्टाचारी जति सबैलाई हाल्नुपर्ने हुन्छ जेल। सत्तामा पुर्याउन्जेलसम्म जनताहरूले घोक्रो सुकुन्जेल कराउँछन्। सत्तामा पुगेपछि नेताले लगाउँछन् कानमा तेल। राजनीतिको परीक्षामा हाम्रा देशका नेताहरू र जनता नै भएका छन् फेल। हेरौँ कति दिनसम्म चल्दो रहेछ यो लुछाचुँडीको खेल। प्रदेशमा पनि राजनीतिले पिट्न थाल्यो तहल्का। कोही कोही मान्छेले सोचेका छन् यो विषयलाई धेरै नै हल्का। प्रतिनिधिको काम जनताले दिएको पैसाले आफ्नो घर र गाडी टल्का। जनताभन्दा धेरै नेता छन् लगभग 2 करोड दलका। गुडिरहेको साइकल ट्रकसँग ठोकिँदा ट्रक भिरमुनि गुल्टियो। 3 कान्ला मुनि चक्का आकाशतिर र छट भुइँतिर उल्टियो। ट्रक ठक्कर दिने साइकलवालाले गर्यो क्षतिपूर्तिको माग। ट्रक ड्राइभर अघि नै कसिसकेछ टाप। साइकलवालाले गर्न थाल्यो बिलाप। पछि थाहा भयो साइकलवाला र ट्रक ड्राइभरले मापसे गरेका रहेछन्। त्यो दिन मापसे चेक गर्ने ट्राफिक प्रहरी नै रहेछ झ्याप। मकै खान बारीमा छिरेको चराले खोयासम्म छोडेन। किसानले राम्रो रेखदेख गरेन, मकै पनि गोडेन। चराले एकनास मकै खान पाएपछि टाउको अन्त कतै मोडेन। किसानको बाउले मकै बारीमा लगेर थाल ठटायो। घरमा भात खाने थाल नपुगेर किसानले छोरालाई बारीमा पठायो। किसानको बाउले भन्यो चरा रुङ्नुपर्छ, अब त मकै पसायो। थाल लिएर आफू भात खान गयो र नातिलाई त्यही मकै रुङ्न बसायो। चाइनाका राष्ट्रपति सी जिनपिङले पिङ खेले। रुसका भ्लादिमिर पुटिनले दैनिक कार्यको रुटिन निकाले। अमेरिकाका जो बाइडेन, उसले 3 दिनदेखि भातै खाइँदैन। भारतका राष्ट्रपति रामनाथ कोविन्दलाई अरूले भने गो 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 गोविन्दे। म यही चाहन्छु यी शक्ति राष्ट्रले राष्ट्रको लागि मात्र होइन विश्वकै लागि काम गरौँ। Every day every day. Football खेलाडीले क्रिकेटको ब्याट बोकेर खेल्न गए भलिबल। खेलाडीले भलिबललाई लात्ताले छक्का उडाउन खोज्दाखेरि गरे फल। उनको खुट्टामा चोट लागेकाले हातमा बाँध्नुपर्ने भयो सल। त्यति नै बेला उसलाई अर्जेन्टिनाको सोलुखुम्बुबाट आयो कल। तट भाइ, यस्तो समाचार नि पत्याएको तिमीले? त्यसो भए तिमी त्यहीँनिर ढल। ए मौसमविदका अनुसार गर्मी बढेपछि जाडो कम भएको भनाई। यस्तो गम्भीर रहस्य थाहा पाउने मौसमविदलाई स्वागत गर्नुपर्छ बजाएर सनाई। कुखुरी कहाँ बासी भात खामा खोलारे बगाएर लिएर गएको कहाँ पुग्यो होला गाई। जाडो महिना अब बल्ल सकियो, बल्ल सुरु गरिन्छ नुहाई धुवाई।
ए दाइ, छिटो छिटो नि समाचार, प्रमुख समाचार यति लामो हुन्छ?
हस् भाइ, प्रमुख समाचार आजलाई यति नै। अब समाचार विस्तारमा। देशमा अझै पनि बिग्रिरहेको छ राजनीतिक तालमेल। कुर्सीका लागि नेताहरूको भइरहेको छ ठेलामठेल। पछिल्लो समयमा केही समय यता राजनीतिक खिचातानीमा परेका हाम्रा नेताहरूले राजनैतिक तालमेल मिलाउने सम्भावना देखिएको छ। सम्भावना विगत केही वर्षदेखि देखिएको भए तापनि आजसम्म पनि यो तालमेलको सम्भावना पुरा हुन सकेको छैन। सायद मेरो नाति प्रधानमन्त्री हुँदाखेरि यो सम्भावना, तालमेलको सम्भावना पुरा हुन्छ कि भन्ने धेरै विज्ञहरूको भनाइरहेको छ। यसैगरी नेताहरू बीच भइरहेको छ कुर्सीको लागि ठेलामठेल। एउटै कुर्सीमा कतिजना बस्न सक्ने र कति एउटा कुर्सीले कति अटाउन सक्ने भनेर ठेलामठेलको खेल सुरु भएको छ। यसकारणले अब कुर्सी बनाउने मान्छेहरूले पनि कुर्सी सानो खालको होइन, एकैचोटि फलाइचाको बेन्ची नै बनाइदिने खालका कुर्सी निर्देशक सङ्घका न्यायाधिवक्ता अग्निप्रसाद बास्कोटाले बताउनु भएको हो। भ्रष्टाचारी जति सबैलाई हाल्नुपर्छ जेल। यस्तो प्रमुख समाचार लेखेर हामीलाई पठाउनुहुने संवाददाता हरिकृष्ण उपाध्यायज्यूलाई पनि मुरीमुरी धन्यवाद दिन चाहँदैनौँ, किनभने भ्रष्टाचारी जति सबैलाई हाल्नुपर्छ जेल भनिएको छ, तर जेलमा पुगेका नेताहरूले कपालमा तेल लगाएर बस्नुको बाहेक अन्य कुनै काम नगरेको पनि खुलासा आउने गरेको छ। साना साना मानिसहरू, गरिब मानिसहरूले जेलमा पुगेपछि खान समेत नपाउने, राम्रोसँग बस्न पनि नपाउने समस्या विदितै छ।
तर ठुला ठुला नेताहरू पुगे भने sofa set, TV, camera, mobile, घडी सबै उनीहरूलाई उपलब्ध गराइएको हुन्छ। यसको साथसाथै यस्ता फटाहरूलाई जेलमा पनि सुखशयल मोजमस्ती खोज्नेहरूलाई एउटा सुविधाको पनि थप गर्नका लागि धेरै कैदीहरूले अनुरोध गरिरहेका छन्। कैदीहरूको मागमा त्यस्ता नेताहरूलाई, त्यस्ता सुखशैलमा बस्न चाहनेहरूलाई एक पोको विषको पनि व्यवस्था गरिदिनुपर्ने महान्यायाधिवक्ताले बताउनु भएको हो। सत्तामा पुर्याउन्जेल घोक्रो सुकुन्जेल कराउँछन् जनता। सत्तामा पुगेपछि नेताले लगाउँछन् कानमा तेल। वास्तवमा नेताहरूले कानमा मात्र तेल लगाउँछन् भन्ने समाचार अत्यन्तै भ्रामक र दूषित रहेको छ। नेताहरूले कानमा मात्रै तेल नलाएर आँखामा, नाकमा, हातमा, मुखमा, खुट्टामा, घुँडामा, तिघ्रामा, भुँडीमा, छातीमा, नाइटोमा साथसाथै भन्नै नमिल्ने ठाउँमा पनि तेल लगाएको खुलासा भएको छ। राजनीतिको परीक्षामा हाम्रा देशका नेता र जनता नै दुवै भएका छन् फेल। हेरौँ कति दिनसम्म चल्दो रहेछ यो लुछाचुँडीको खेल। यो लुछाचुँडीको खेल गिद्धको लुछाचुँडी जस्तो हो, जो कहिले पनि सिद्धिँदैन। यो अनवरत रूपमा चलिरहने लुछाचुँडीको खेलमा दुवैजना, दुवै पक्ष, जनता पक्ष र नेता दुवै फेल भएका छन्। विभिन्न व्यवस्थाहरूको परिमार्जन हुँदै जाँदाखेरि पनि नेताहरूले परिवर्तन गर्न नसकेकोमा जनताहरू अत्यन्तै दुखित र चिन्तित भावनामा देखिन थालेको कुरा हाम्रो गोप्य स्रोतले जानकारी गराएको छ। भाइ, यो गोप्य स्रोत कहाँ हो?
यो अमेरिका हो।
अमेरिकाबाट यो जानकारी आएको रहेछ। प्रदेशमा पनि राजनीतिले पिट्न थाल्यो तहल्का। कोही कोही मान्छेले सोचेका छन् यो कुरालाई धेरै नै हल्का, धेरै हल्का रूपमा प्रदेश सभाका कुराहरूलाई लिँदाखेरि धेरै नेताहरूको साथसाथै धेरै राजनैतिक दलहरूको अबको चुनावी एजेन्डा नै प्रदेश सभा विघटन रहन सक्ने विभिन्न गोप्य स्रोतहरूले जानकारी गराएको छ। यो गोप्य स्रोतबाट जानकारी आएको कुरा हो। यो अत्यन्तै सत्य समाचार हो भनेर जसले भन्छ त्यो अत्यन्तै भ्रामक समाचार फैलाउँदैछ भनेर तपाईहरूले बुझ्न जरुरी रहन्छ। प्रतिनिधिको काम जनताले दिएको पैसाले आफ्नो गाडी र घर टल्का। यो समाचार पनि अत्यन्तै गलत समाचार छापिएको छ। यहाँनिर गाडी र घर टल्काउने मात्रै होइन, सालासाली टल्का, फुपू टल्का, भाउजू टल्का, भदैनी टल्का, अरू सम्बन्धी के के हुन्छ, सालो टल्का, टल्काउन सक्ने जति, टल्काउन मिल्ने जति सबै टल्का। कोही कोही नेताहरूले त धोनी साबुनले कोही कोही नेताहरूलाई धोएर टल्काउने कोसिस समेत गरेको हामीले सुन्नमा पाएका छौँ। जनताभन्दा नेता छन् लगभग 2 करोड दलका। जनताभन्दा नेता धेरै भएको कुरा यो अत्यन्तै सत्य समाचार हामीलाई आइपुगेको छ। वास्तवमा लगभग लगभग 2 करोडभन्दा धेरै दलका नेपालमा नेताहरू रहेका छन्। यस्तो खुलासा गर्नुहुने हाम्रो संवाददाता विशाल खकुरेललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको उधोमुन्टी भएर बमिट होस् भन्ने कामना गर्न चाहन्छौँ। यही हो गणतन्त्र आएकै छ, जे बोले पनि हुने रहेछ। लास्ट टेन्सन भयो यार यो एउटा चुरोट सल्का। अब यहाँ नेपालमा चुरोट कारखाना जबदेखि बन्द गर्न थालियो तबदेखि चुरोट सल्काउन पनि सकस पर्न थालेको छ। एउटै चुरोटलाई कति ठाउँमा क्याप्टेन चुरोटलाई कोही कोहीले 10 रुपियाँ भन्ने हो है, अब पाइलट चुरोट कोही कोहीले 20 को 3टा मात्रै दिने है। अब सूर्य चुरोट पनि होटलभित्र छिरो भने 125 हो, मैले त 100 वाला पाएको हेर्नुहोस्। तर अन्त्यमा भन्न चाहन्छौँ, smoking is injurious to health, त्यसैले अब गाँजा खान थाल्नुहोस्। ए होइन होइन, त्यसो पनि नगर्नुहोस्। गुडिरहेको साइकलसँग ट्रक ठोकिँदा ट्रक भिरमुनि गुल्टियो। यसको साथसाथै ट्रक मात्र भिरमुनि गुल्टिएको थिएन, साइकलसम्म जब यसरी आएर ठ्याङ्ग ठोकिँदाखेरि यता पछाडि रहेका केही बसहरू, केही एरोप्लेनहरू, केही रकेट समेत यो साइकलले पल्टाएको हामीले जानकारीमा पाएका छौँ। 3 कान्ला मुनि चक्का आकाशतिर र छत भुइँतिर उल्टियो। ट्रक दिने साइकलवालाले गर्यो क्षतिपूर्तिको माग। ट्रकलाई ठक्कर दिने साइकलले जब क्षतिपूर्तिको माग गरेको थियो त्यस पश्चात यो क्षतिपूर्तिलाई माग होइन फागुनमा दिने निर्णय पनि भएको हाम्रो गोप्य स्रोतले जानकारी गराएको छ। ट्रक ड्राइभर अघि नै कसिसकेछ ट्राप। साइकल अगाडि देख्ने बित्तिकै साइकलसँग डराएर ट्रक ड्राइभर ट्रकको ढोका खोलेर अघि नै टाप कसिसकेको थियो। त्यसैले ट्रक गुल्टिँदाखेरि ट्रक ड्राइभर चाहिँ गुल्टिएन, खलासी चाहिँ गुल्टियो। त्यही भएर तल गुल्टिसकेपछि ढ्याप ढ्याप रोकौँ रोकौँ भनेर ठ्याक्क खलासीले रोकेको समाचार पनि हामीलाई जानकारीमा आएको हो। साइकलवाला गर्न थाल्यो विलाप। साइकलवालाले गहीका आँसु पनि त्यहाँ नझारेको होइन, तर त्यस्तो साइकल शक्तिशाली प्रचण्डभन्दा शक्तिशाली साइकलवालालाई पनि धन्यवाद दिनै पर्छ। र पछि थाहा भयो साइकलवाला र ट्रक ड्राइभरले मापसे गरेका रहेछन्। त्यो दिन मापसे चेक गर्ने ट्राफिक नै रहेछ झ्याप। कस्तो रमाइलो कुरा। प्राय जस्तो ट्राफिक प्रहरीहरू झ्याप हुने गरेको हामीले समाचार पाएका छौँ। विशेष गरी ट्राफिक प्रहरीले झ्याप हुनको लागि के के सेवन गर्छन् भन्ने विषयमा पनि एउटा अनुसन्धान भएको छ। यस अनुसन्धानले पुष्टि गरेको छ धेरै जस्तो ट्राफिक प्रहरीहरू झ्याप हुनको लागि अर्काको सास सुँघ्ने गरेका छन्, जसको कारणले गर्दाखेरि कसैले खुकुरी रम खान्छन्, कसैले बियर खान्छन्, कसैले लोकल ठर्रा खान्छन्, कसैले छ्याङ खान्छन्, कसैले विस्की खान्छन्, कसैले वाइन खान्छन्, कसैले ब्रान्डी खान्छन्, कसैले होली वाइन खान्छन्। यो सबै कुरा एकैपटक ट्राफिकले सुँग्दा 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 ककटेल झ्याप लाग्ने गरेको पनि खुलासा भएको हो। मकैबारीमा छिरेको चराले खोयासम्म छोडेन, किसानले राम्रो रेखदेख गरेन, मकै पनि गोडेन। कृषकहरू आजभोलि निकै नै अल्छी भएका छन्। सरकारले मल तथा बिउ बिजनहरू समयमा उपलब्ध गराइदिन नसकेको हुँदाखेरि किसानहरू अत्यन्तै अल्छी र काम गर्नमा जोस जाँगर हराएको कुरामा निश्चित रहेको बताउँछन्। यस्तै एकजना कृषकले हामीलाई बताउनु भयो, मकै त के कुरा हजुर, खोया पनि छोडेन, अब ढोड पनि कसले खाने हो, अब हामीलाई समस्या भयो, हाम्रो कृषिको क्रिस्चियनको होइन किसानको भविष्य सुनिश्चित गरिदिनु पर्यो भनेर धेरैजना किसानहरूले भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ किसानहरूको भविष्य सुरक्षित हुँदैन, किनभने यहाँ नेताहरूकै भविष्य सुरक्षित छैन। त्यसरी चराले एकनास मकै खान पाएपछि मुन्टो कतै मोडेन। किसानको बाउले मकै बारीमा गएर थाल ठटायो। अब चरा धपाउनको लागि किसानले आफ्नो खेत बारीमा आफ्नो बुवालाई थाल लिएर गएर ठटाउनको लागि अनुरोध गर्यो। थाल ठटायो, ड्याङ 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 ड्याङ। घरमा भात खान थाल नपुगेर किसानले छोरोलाई बारीमा पठायो। त्यतिखेर जब भात खाने समय भएको थियो, किसानले आफ्नो छोरोलाई चाहिँ बारीमा गएर त्यो थाल लिएर आउन निर्देशन दियो। किसानले बाउलाई भन्यो चरा रुङ्नुपर्छ, अब मकै पसायो। थाल लिएर आफू भात खान गएर नातिलाई त्यहीँ मकै रुङ्न बसायो। यस्तै फटाफटा हजुरबाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन पर्छ, जसले चाहिँ तरुनीहरूको मोबाइलमा बेला बेलामा ब्यालेन्स ट्रान्सफर गरिदिरहेका हुन्छन्। यस्तै मैले नि एकचोटि केटीको आवाज पार्दाखेरि 6जना बुढाहरूले मलाई ब्यालेन्स ट्रान्सफर गरिदिएका थिए। त्यो मध्येमा कोही कोहीले त एकजना मान्छेको त स्वर कस्तो थियो भने भन्ने मान्छेले त मलाई 600 रुपियाँ ट्रान्सफर गरिदिएको थियो। चाइनाको राष्ट्रपति सी जिनपिङले पिङ खेले, नमचिने पिङको 100 झड्का पनि के हो। रुसका भ्लादिमिर पुटिनले दैनिक कार्य गर्ने रुटिन निकाले। यिनले अब दैनिक कार्य गर्ने रुटिन पुटिनले निकालेको भएपछि यो एकदमै लागू हुने कुरामा कुनै सन्देह छैन। अमेरिकाको जो बाइडेन, उसले 3 दिनदेखि भात खाइँदैन, त्यसै कारणले उसलाई 4 दिनदेखि टोयलेट पनि आइँदैन। यो समस्या अहिले अमेरिकाभरि लागू भइरहेको छ। अमेरिकामा जो बाइडेनका समर्थकहरूले जब जो बाइडेनलाई शौच आएको छैन त्यस पश्चात विरोधीहरूले खुल्ला ठाउँमा शौच गर्न थालेका छन् भने समर्थकहरूले शौचलाई 4 दिनदेखि रोकेर बसिरहेका छन्। यसको साथसाथै धेरैजना अमेरिकाका नागरिकहरूमा कब्जियतको समस्या देखिन थालेको छ। आजभोलि सार्वजनिक शौचालयमा लामो लाइन पनि देख्न थालिन्छ। यो अमेरिकाको चुनावी माहौल हो कि शौचालय जानेहरूको लाइन हो, छुट्याउन गाह्रो परेको जो बाइडेनका प्रेस सल्लाहकार सूर्य थापा त होइन है, घाम थापाले बताउनु भएको छ। भारतका राष्ट्रपति रामनाथ कोविन्दलाई अरूले भने गो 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 गोविन्दे, गोविन्दे भनेको सुनेपछि उनी एकदमै आक्रामक देखिएका थिए। गोविन्देलाई यसरी गो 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 गोविन्दे भनिदिँदाखेरि उनी एकदमै आक्रामक देखिनुको साथसाथै गो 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 गोविन्दे भन्ने गीतलाई समेत अब ब्यान्ड गर्ने खालको चर्चा आइरहेको छ। यसै क्रममा भारतका चर्चित कलाकार गो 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 गोविन्देले पनि यसबारेमा टिप्पणी गरेका छन्। उनले भन्छन् गो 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 म गोविन्दे हो, ऊ कोविन्दे हो, सबैलाई उभिन्डे पार्नुपर्छ भन्ने खालको भनाइ आइरहेको छ। म चाहन्छु यी शक्ति राष्ट्रको लागि मात्र होइन, विश्वकै लागि काम गरून् एभ्रिडे। हाम्रो यो प्रार्थना जहिले पनि रहिरहन्छ, यिनीहरूले जहिले पनि संसारको लागि काम गरून्, विश्वको लागि काम गरून्। त्यसको कारण, त्यसको कुरामा हामी अत्यन्तै समर्थन छौँ। यस कुरालाई हामी अत्यन्तै स्वागत गर्न चाहन्छौँ, जबकि उहाँहरूले दिने पछि काम गर्नुहुन्छ। यसरी उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, विभिन्न देशका राष्ट्रपतिज्यूहरूले एउटा विशेष कार्यक्रम लागू गर्नुभएको छ, लागू गर्नुहुन अनुरोध गर्न चाहन्छु पनि। विभिन्न देशहरूमा अहिलेका युवाहरूले लामो लामो कपाल फाल्न थालेका छन्। लामो लामो कपाल फाल्न थालेपछि चायाको समस्या अत्यन्तै बढ्दछ। यो चाया न्यूनीकरणको लागि 6000 सेना खटाइयोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। खेल समाचार। अब फुटबल खेलाडी क्रिकेटको ब्याट बोकेर खेल्न गए भलिबल। हाम्रो सन्दीपजी हुनुपर्छ, उहाँ यता आइपिएल छुटेपछि यता आउनुभएको मैले सुने हो। खेलाडीले भलिबललाई लात्ताले छक्का उडाउन खोज्दा गरे फल। उनको खुट्टामा चोट लागेपछि हातमा बाँध्नु पर्ने भयो सल। यो अत्यन्तै विडम्बना अवस्था रहेछ। जसरी खेलकुद मन्त्रालय र अन्य खेलसँग सम्बन्धित निकायहरूको जस्तो हालत छ, यहाँ खेलको पनि त्यस्तै हालतको चित्रण गरिएको छ। त्यति नै बेला उसलाई अर्जेन्टिनाको सोलुखुम्बुबाट आयो कल। त्यही भाइ, यस्तो समाचार नि पत्याएको, त्यसो भए तिमी त्यहीँ ढल काम चाहिँ नि, यो गलत समाचार, फेक न्युज, फेक। र अन्त्यमा मौसम समाचार।
न्युज।
मौसमविदका अनुसार गर्मी बढेपछि जाडो कम भएको भनाई। यस्तो गम्भीर रहस्य थाहा पाउनेलाई मौसमविदलाई स्वागत गर्नुपर्छ बजाएर सनाई। सनाई मात्रै बजाएर होइन, उहाँहरूलाई त धुतुरु बजाएर पनि स्वागत गर्नुपर्छ, ट्याम्को बजाएर पनि स्वागत गर्नुपर्छ है, अरू अरू के के बजाउनु मिल्छ, झ्याम्टा बजाएर पनि स्वागत गर्नुपर्छ, झ्याली बजाएर पनि स्वागत गर्नुपर्छ। यस्तो रहस्यहरू कसैले पनि थाहा पाउँदैन। त्यसै कारणले उहाँहरूलाई नासामा सेक्युरिटी गार्डमा नियुक्त गर्नको लागि पनि बोलाइने हल्ला चलेको छ। कुखुरी कहाँ बासी भात खामा खोलाले बगाएर लगेको गाई कहाँ पुग्यो होला गाई, अँ भाइ भनेर भन्ने कुरा यहाँ आएको छ। त्यो गाई कहाँ पुग्यो होला भनेर हामीले अहिलेसम्म पनि खोजी गरिरहेका छौँ। समुद्रको कुनै पार पुगेर त्यो गाईले त्यहाँनिर अमृत वृष्टि गरिरहेको होला भन्ने हाम्रो बुझाइरहेको छ। जाडो महिना बल्ल सकियो, अब सुरु गरिन्छ नुहाई धुवाई। बल्ल अब जाडो महिना सकिएपछि धेरैजना मानिसहरूमा उत्साह थपिएको छ। धेरैजना कान कन्याउने, नाक कोट्याउने है, भन्न मिल्ने ठाउँ कोट्याउने, नमिल्ने ठाउँ पनि कोट्याउने, यी कोट्याउने दिनहरू अब बिस्तारै बिस्तारै हट्दै गएका छन्। किनभने जाडो महिना सकिन लाग्दा लाग्दै गर्दा धेरै मानिसहरूले अबको दसैँमा नुहाउने योजना पारित गराएका छन्। र यसका साथसाथै आजका लागि करेन्ट न्युज यति नै। अर्को हप्ता यसै समयमा म भोल्टेज 440 पुनः तपाईँहरूको माझमा उपस्थित हुने नै छु। करेन्ट न्युज आजलाई सकिन्छ। धन्यवाद। Keep watching Comedy Plus.